दर्शकवृन्द, नेपालीहरूको आकर्षक रोजगारी गन्तव्य मुलुक हो दक्षिण कोरिया। दक्षिण कोरिया जानका लागि धेरै नेपालीहरू लालायित हुन्छन्। तर दक्षिण कोरियामा रहेका नेपालीहरूको अवस्था कस्तो छ र त्यहाँ रहेको नेपाली र त्यहाँ रहेका सङ्घ संस्थाहरूले के काम गरिरहेका छन् र नेपालीहरूको कस्तो अनुभव रहेको छ, यो सम्बन्धी आजको कार्यक्रम विशेष बनाउनेछौँ।
नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आजको टक टाइममा। अनलाइन रेडियो गोर्खालीबाट प्रसारण हुने यस कार्यक्रम लिएर उपस्थित भइसके म सोनाम। यस कार्यक्रममा तपाईँले विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूसँगको कुराकानीहरू हेर्दै र सुन्दै आउनुभएको छ। आज पनि विशेष व्यक्तिसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। नेपाल टेलिभिजनमा रोजगारीका आवाज नामक कार्यक्रम विगत 9 वर्षदेखि सञ्चालन गर्दै आउनुभएका उद्वाब भट्टराई आज हामीसँग हुनुहुन्छ। उहाँ आफ्नो कामको सिलसिलामा देश र विदेश धेरै ठाउँहरू पुगिसक्नु भएको छ, घुमिसक्नु भएको छ। उहाँसँग गरेको कुराकानीको क्रममा हामीले खाडी मुलुक र कोरियामा के भिन्नता पाउनुभयो भनेर उहाँलाई हामीले सोधेको प्रश्नमा उहाँले यस्तो जवाफ दिनुभएको छ। आउनुहोस् हेरौँ उहाँसँगको यो कुराकानी।
जस्तो कोरिया र वैदेशिक रोजगारकै कुरा हेर्ने हो भने कोरिया र मिडल इस्ट मलेसियाको चाहिँ केही फरक पाएँ मैले। किनभने यहाँ कोरियामा बेसिक स्यालेरी नै राम्रो रहेछ। जस्तो 1.5 लाखभन्दा माथि एउटा नेपालीले कमाउनु भनेको धेरै राम्रो। तर यहाँ परिश्रम अवश्य, वैदेशिक रोजगार भनेको रोजगारमा जाने भनेको परिश्रम गर्न नै हो। यहाँ धेरै ठुलो समस्या पाइनँ, तर त्यसको तुलनामा मलेसिया गल्फहरूतिर हेर्ने हो भने धेरै ठुलो समस्या नेपालीहरूले भोग्नु परेको छ। काम गरेको छन्, स्यालेरी पाएको छैन, धेरै लामो समयसम्म काम गर्ने, ठगिने, कति त आफ्नो कम्पनी नभएर इलिगल हुने, यी समस्याहरू धेरै छन् बाहिर। त्यसको तुलनामा कोरियामा धेरै राम्रो रहेछ। तर यहाँ पनि नेपालबाट आउँदैखेरि चाहिँ म दुःखै गर्न जाने हो, म परिश्रमै गर्न जाने हो भनेर माइन्ड मेकअप गरेर आउने हो भने यहाँ गाह्रो रहेन रहेछ मेरो बुझाइमा।
हजुर, माइन्ड मेकअप चाहिँ, हजुर, माइन्ड मेकअप चाहिँ पहिले। हजुर, मानसिक रूपले हामी नै पक्कै पनि तयार भएरै आएको हुनुपर्छ या आउनुपर्ने हो, जो नेपाली या जुन देशमा या विदेश जहाँ जानुभए पनि। र तपाईँले अघि स्यालेरीको कुरा गर्नुभयो, अलि राम्रो रहेछ भनेर। यहाँ यति कमाइराख्दा जुन कमाइराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ कस्तो सुझाव दिन चाहनुहुन्छ? उहाँको लगानी कस्तो ठाउँमा लगानी गर्नुभयो भने चाहिँ पछिको लागि सुरक्षित हुन्छ या फेरि नेपाल गएर कोरिया फर्किनुपर्छ भन्ने अवस्था नरहला?
अहिले सबभन्दा ठुलो विषय वैदेशिक रोजगारमा रहने, यहाँ हुने र नेपालको नीति निर्माणको तहमा रहने र विदेशमा बस्ने नेपालीहरूको नेतृत्व गर्ने एनआरएन भयो, उहाँहरूको सबभन्दा ठुलो विषय अहिले विदेशको कमाइलाई चाहिँ कसरी लगानी गर्ने, कसरी भोलिका दिनमा यो लगानीलाई सुरक्षित बनाउने र फेरि वैदेशिक रोजगारमा जाने वातावरण नबनोस् भन्ने बाटोतिर लाग्ने भन्ने विषय अहिले सरकारलाई पनि र हरेक सेक्टरले चासो दिनुभएको छ। अझ विशेष गरी विदेशमा बस्नेहरूले त मेरो कमाइले चाहिँ भोलि देशमा पनि केही होस्, केही लगानी गरौँ भन्ने कुराहरू उहाँहरूले पनि उठाइरहनु भएको छ। त्यसको लागि अहिले नेपाल सरकारले पनि सञ्चय कोषमै पैसा जम्मा गर्ने, विदेशबाटै सञ्चय कोषमा जम्मा गर्ने व्यवस्था पनि गर्दैछ। यो तयारी भइरहेको छ। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ भनेको तपाईँहरूले 1-1.5 लाख, कोरियामा लाख 2 लाख बचाउनु हुने रहेछ। यो पैसा भनेको नेपालीको लागि ठुलो पैसा हो। यो पैसा पक्कै पनि उत्पादनशील क्षेत्रमा लगानी गर्ने र भोलि नेपालकै अरू युवाहरूलाई फेरि विदेश आउनु नपरोस्, उहाँहरू पनि विदेश आउनु नपरोस् भन्ने हिसाबले केही सामूहिक गर्न सकियो भने सामूहिक, नत्र पनि केही उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने हो भने चाहिँ धेरै हुन सक्थ्यो। त्योतिर सबैले ध्यान दिने र नेपाल सरकारले पनि विशेष प्रायोरिटी दियोस् भन्छौँ। हामी पनि पटक पटक आवाज उठाइरहेछौँ। सरकारले चाहिँ विदेशमा बस्ने नेपालीहरूको पैसालाई कसरी हुन्छ सही ठाउँमा सदुपयोग गर्ने वातावरण बनाइदियो भने धेरै राम्रो हुने थियो।
हजुर, यस 8-10 वर्षको अन्तरालमा तपाईँले अघि नै भनिसक्नु भएको छ, तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, त्यसमाथि पनि रोजगारीका आवाजहरू भनेर, र अझै पनि यति नेपालीहरू हुनुहुन्छ कि भोलि विदेशको भिजा लाग्यो भने खुसी हुनुपर्ने अवस्था रहेको छ र हामी पनि खुसी भएरै आएका थियौँ कुनै दिन। र अझै पनि नेपालीहरू नेपालमा बस्नुहुने त्यति नै हुनुहुन्छ जो चाहिँ अब भिजा कहिले आउला र भिजा लागेको दिन खुसी हुनुपर्ने, तर खाडीमा गएपछि या कुनै अर्को देशमा गएपछि दुःखको त अनुभव गर्नै पर्ने हुन्छ, जसले जे जति नै जानेर गएको भए पनि। र तपाईँको यो 10 वर्षको तपाईँको अन्तरालमा तपाईँले धेरै कुराहरू भोग्नुभयो, देख्नुभएको छ। तपाईँ चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? 10 वर्षको अन्तरालमा तपाईँले यति धेरैको कथाहरू बुझ्नुभएको छ, व्यथाहरू बुझ्नुभएको छ।
होइन, सही कुरा गर्नुभयो तपाईँले। वास्तवमा नेपालीहरू अहिले पनि गाउँबाट सिधै काठमाडौँ आएर ठुलो प्लेन चढेर विदेश जाने अवस्था छ। उनीहरूलाई वैदेशिक रोजगार के हो, कुन कम्पनीमा काम गर्ने हो, कसरी काम गर्ने हो, यो कोरियामा अलिक फरक छ, किनभने सरकारले पठाउँछ, परीक्षा दिनुपर्छ, फरक छ।
हजुर।
तर समग्र कुरा गर्दाखेरि अझै पनि यति धेरै मिडिया पुगेको छ, यति धेरै हामी कराइरहेका छौँ, सरकारले यति धेरै इन्फर्मेसनहरू दिइरहेछ, यति धेरै एफएमहरू खुलेका छन्, यति धेरै अनलाइनहरू छन्, तर पनि हामी वैदेशिक रोजगारका लागि हामी आँखै चिम्लिरहेछौँ, त्यही एजेन्टकै भर परिरहेछौँ। उसले जे भन्छ, उसले जस्तै भने पनि सही कुरा छ भने पनि एजेन्टले भनेको कुरा मात्रै मानेर हामी उडिरहेछौँ, गइरहेछौँ। र अब त्यो होइन, अब चाहिँ हामी आफै बुझौँ, बुझ्ने बेला आएको छ।
हजुर।
हरेक कुराहरू छन्, यस्ता मिडियाहरू छन्। अब जस्तो तपाईँहरू यहाँ कोरियाबाट मिडिया चलाइरहनु भएको छ, हरेक देशबाट आफ्नो मिडियाहरू छन्, आफन्तहरू हुनुहुन्छ, उहाँहरू सब बुझेर कस्तो हो के हो। जस्तो कोरिया आउनलाई पनि एकचोटि तपाईँहरूलाई सोध्ने अथवा एकचोटि आफन्तहरू यहाँ छन् भने उहाँहरूलाई सोध्ने हो भने कति दुःख रहेछ त यहाँ, ती कुराहरू प्रत्यक्ष बुझ्न पाइयो नि। त्यो एजेन्टको भर, अर्काले भनेको अरेको भरमा चाहिँ अब जाने होइन।
हजुर।
अब भरसक त सरकारले पनि भनिरहेछ, हाम्रै पनि चाहना छ नेपालमै केही गरौँ। हामी अझ तपाईँहरू जस्तोलाई पनि भन्छौँ, तपाईँहरू त अब यहाँ एउटा सिकिसक्नु भएको छ, केही जान्नु भएको छ, नेपालमै गएर यो सिप र आफ्नो पुँजी लगानी गरौँ, स्वदेशलाई नै बनाउँ भन्छु म त।
हजुर। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, कार्यक्रम आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यति धेरै समय दिनुभयो। र के भन्न चाहन्छु भने तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ स्वयं पनि, र हामी यसरी केही कुराहरू गरिराख्दाखेरि केही कमी कमजोरीहरू पक्कै पनि भयो होला, यहाँहरूले आफ्नै सम्झेर माफ गरिदिनुहुन्छ भन्ने पनि आशा लिएको छु र तपाईँको कोरिया बसाइ सफल रहोस् यही भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूले पनि यो मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूको अनलाइन रेडियो परिवारलाई धेरै धेरै धन्यवाद।
हजुर, भर्खर मात्रै तपाईँहरूले नेपाल टेलिभिजन रोजगारीका आवाज कार्यक्रमका म्यानेजर डाइरेक्टरसँगको केही कुराकानीहरू तपाईँले हेरिरहनुभयो र आजको यस जम्काभेटबाट तपाईँहरूले पनि केही कुराहरू सिक्न मौका पाउनुभयो होला भन्ने आशा लिएको छु। र अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै, क्यामेरामा साथ दिनुहुने हाङ चेम जोङ सरलाई पनि धन्यवाद दिँदै अहिलेको लागि भने म कार्यक्रम सञ्चालिका सोनाम दोङबा योमो पनि बिदा चाहन्छु। आगामी भेट यहाँहरू समक्ष हुने नै छ। धन्यवाद।